रत्न तथा आभूषण व्यवसायमा संलग्न भई देशभर छरिएर रहेका व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको यस सङ्घले व्यवसायीको हकहित संरक्षण सम्बन्धी कामका अलावा मुलुकमा रोजगारी सिर्जना, आयात प्रतिस्थापन, निकासी अभिवृद्धि गरी राजस्वमा योगदान पुर्याउँदै आइरहेको छ। यसका लागि समस्त व्यवसायी तथा नेपाल रत्न तथा आभूषण सङ्घलाई धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारले पनि यस व्यवसायलाई प्रवर्धन गर्नको लागि सदैव सकारात्मक भूमिका खेल्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यो सुनचाँदी व्यवसाय चाहिँ कस्तो छ भनेदेखि यो विश्वमै सबभन्दा चाहिँ एकदमै लोकप्रिय भएको धातुको व्यवसाय हो। यो चाहिँ एउटा विश्वमा चाहिँ भनौँ न एउटा करेन्सी एक मुलुकबाट अर्को मुलुकमा नचल्ने बेलादेखि नै चलन चल्तीमा आएको यो व्यवसायलाई चाहिँ अति पुरस्कृत र चाहिँ व्यवस्थित गर्नुपर्छ। हाम्रो संस्कारमा सुनचाँदी व्यवसाय चाहिँ तपाईँको जन्मदेखि मृत्युसम्म यो चाहिन्छ। कहिलेकाहीँ जन्मिँदाखेरि यो चाहिने, मृत्यु हुँदाखेरि पनि स्वर्गवास होस् भनेर सानो टुक्रा सुन चाहिँ मुखमा राख्ने यो व्यवसाय, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा सरकारले पक्कै पनि सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। भर्खरै यो नयाँ बजेट 80-81 को आएको छ। त्यसमा चाहिँ सुनचाँदीलाई चाहिँ पहिला विगतमा 10% मोटामोटी भएकोमा अहिले 15% भन्सार र 2% चाहिँ यो मनोरञ्जन के भन्छ विशिष्ट कर थप कर लिएको छ भनेदेखि यो सुनचाँदी चाहिँ यसमा चाहिँ जुन 2% थप सेवा शुल्क चाहिँ यो चाहिँ हटाउनै पर्छ भन्ने कुरा चाहिँ सङ्घको अध्यक्षले पनि राखिसक्नु भएको छ भनेदेखि माननीय मन्त्रीज्यूलाई चाहिँ यो एउटा चाहिँ अति आवश्यक व्यवसायलाई यसलाई चाहिँ अतिरिक्त कर चाहिँ लगाइनु हुन्न, यो 2% चाहिँ घटाइनुपर्छ र तत्कालै यसलाई चाहिँ सम्बोधन गरियोस् भन्ने कुरा म चेम्बर अफ कमर्सको तर्फबाट पनि राख्न चाहन्छु। र यो व्यवसायमा कस्तो छ भनेदेखि हामीले एउटा जति पनि अहिले सुन आयात हुन्छ प्राय प्राय अहिले चाहिँ नेपालमा जुन खपत हुने त्यो अनुसार चाहिँ काँचो सुन आएको अवस्था छैन र चाहिँ त्यसको लागि पुरानो सुन पनि यहाँ प्रयोग भइरहेको रहेछ भनेदेखि पुरानो सुनको हकमा यो व्यवसायीहरूले बिक्री गर्न ल्याउँदाखेरि त्यो जुन पुरानो सुन ल्याउनेहरूको नाम ठेगाना प्यान कार्ड राखेर त्यो अनुसार रेकर्ड राखेर चाहिँ गर्ने व्यवस्था चाहिँ गरिदिनु पर्यो। अन्यथा चाहिँ कुनै अनुगमन आएपछि सुनचाँदी पसल चाहिँ पसलको सटर बन्द गरेर भाग्ने अवस्था छ।